बिस्तारै यो ट्रान्जिसन चाहिँ चेन्ज हुँदै जान्छ र यसमा आशा गरौँ। अब जुन चाहिँ यो एकीकृत पोलिसीको कुराहरू गर्नुभयो, एकीकृत पोलिसीको कुराहरूमा चाहिँ अब खास हेर्नुपर्ने चाहिँ यो हाम्रो चाहिँ मन्त्रालयको हिसाबले नै हामीले नै हेर्नुपर्ने हो। त्यही भएर अहिले हामीले चाहिँ जलस्रोत एकीकृत जलस्रोत नीतिहरू, त्यस्तै तपाईँको चाहिँ यो ऐनहरू बनाउने भनेर चाहिँ हामीले चाहिँ पहल गरिरहेछौँ। र अब पहल गर्दैमा फेरि चाहिँ हाम्रो चाहिँ अब परिपाटी छँदैछ, प्रक्रियाहरू लामो छ र चाहिँ अब संसदबाट पास गर्नुपर्ने कुराहरू धेरै चिजहरू छन् र यो टाइममा चाहिँ लाग्छ, तर त्यतातिर चाहिँ पहल भइरहेछ। वान स्टप सोल्युसनको लागि चाहिँ अब अस्ति हाम्रो पिपिपी एक्टमा पनि केही कुराहरू आइसकेको छ। त्यसमा चाहिँ अहिलेलाई चाहिँ आइबिएलले लिड गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति मेटेरियलाइज चाहिँ भइसकेको छैन। अब होप गरौँ, आशा गरौँ, अब यो 1-2 वर्षमा चाहिँ यसलाई चाहिँ फुल्ली इम्प्लिमेन्ट गर्ला भन्ने चाहिँ आशा गरौँ। अब यसो कसरी जान्छ यसमा, अब यसमा पनि डिबेटेबलै छ। अब यो हामीले भन्दा पनि हुन त मन्त्रालयले पनि सोच्नुपर्ने कुरा हो, तर मन्त्रालय भन्दा पनि अलिक यो पोलिटिकल लिडर्सहरू अथवा चाहिँ यो गभर्मेन्ट पार्लियामेन्टकै कुरा हो र गभर्मेन्ट क्याबिनेटकै कुराहरू भयो बाटो जानुपर्ने जस्तो लाग्छ मलाई। यसमा चाहिँ अब हाम्रो मन्त्रालयबाट गर्न सकिने पहलहरू हामी गर्छौँ, गरिरहन्छौँ र चाहिँ यसमा चाहिँ हामी चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढ्छौँ भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ एक किसिमले भनौँ आश्वासन अथवा चाहिँ विश्वास दिलाउने चाहिँ म यहाँबाट बिदा हुन्छु।
अब प्रश्नको लागि चाहिँ
मेरो प्रश्नभन्दा मेरो सानो सजेसन।
थोरै छोटो छोटो राखिदिनु होला।
एकदम छोटो। सुशीलजीले जुन भन्नुभएको त्यसलाई सब्सटेन्सिएट मात्र गर्छु म, किनभने उहाँले चाहिँ भुटानको इक्जाम्पल दिनुभयो। अस्ति हालसालै चाहिँ हाम्रो बङ्गलादेशको इनर्जी मिनिस्टर यहाँ आएर चाहिँ जुन इनर्जी ट्रेडिङको चाहिँ त्यो गरेर जानुभयो, उहाँहरूले आफ्नो प्लानमा 40,000 मेगावाट चाहिँ डेभलप गर्छौँ भनेर उहाँले भन्नुभयो। अनि हामीले के भन्यो भने तपाईँले 40,000 मेगावाट कसरी डेभलप गर्नुहुन्छ, तपाईँको पनि हाम्रो जस्तै कन्ट्री हो भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी चाहिँ इनर्जी सम्बन्धी स्पेसल पोलिसी अपनाएका छौँ। इनर्जी सम्बन्धी कुनै पनि डेभलपमेन्टको कुरा आयो भने हामी स्पेसल कानुन पास गरेर हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ भनेर हामीले पनि त्यही सल्लाह दिएर जानुभयो। त्यस कारण चाहिँ हामी पनि यो इन्भेन्टिङ the wheel चाहिँ नगरौँ, अरूहरूसँग पनि सिकौँ र चाहिँ Bangladesh is not far country, we can learn from them. Thank you.
यहाँ सर।
नमस्कार, मेरो नाम मोती बहादुर कुँवर हो। म ऊर्जा मन्त्रालयको निवर्तमान सहसचिव, फर्मर जोइन्ट सेक्रेटरी र अहिले म इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कन्सल्ट्यान्ट्सको रूपमा काम गर्दैछु, specially focus on hydro power development. मलाई असाध्यै इन्ट्रेस्टिङ लाग्यो आजको यो इन्टरेक्सन प्रोग्राम र इडिसीलाई स्पेसल thanks दिन चाहन्छु, धन्यवाद। र एउटा के कमी रह्यो भने यो इम्पोर्टेन्ट फोरममा अब हाम्रो फेसिलिटेसन कोअर्डिनेसनको अभावले हो कि वनको पनि प्रतिनिधित्व भइदिएको भए it could be more realistically यसको आउटकम राम्रो हुन्थ्यो, एउटा कम्प्रिहेन्सिभ सोल्युसन आउन सक्थ्यो जस्तो लाग्छ। अब आज यो प्रयास हो, फेरि नेक्स्ट इन्टरेक्सन प्रोग्राममा एउटा चाहिँ नि के भने जुन मेजर इस्युहरू चाहिँ नि एराइज भएका छन् ती संस्थाहरू हुँदाखेरि त्यसको आउटकम राम्रो हुन्छ जस्तो लागेको छ। र केही समय अगाडि हालसालै यो नेपाल सरकारले इन्भेस्टमेन्ट समिट 2 दिन यही 15 र 16 चैत्रमा सम्पन्न भएको छ। हामी धेरै जसो हामीहरू त्यहाँ पार्टिसिपेट पनि गरेका थियौँ होला, म पनि पार्टिसिपेसन त्यहाँ सहभागी थिएँ। र अहिले जुन कुरा आयो, कुनै पनि हाइड्रो पावर प्रोजेक्टलाई स्पेसल्ली जुन इस्युहरू छन्, लाइसेन्सका इस्युहरू, फरेस्टका क्लियरेन्सका, ल्यान्ड एक्विजिसनका कुराहरू र इन्भाइरोमेन्टल क्लियरेन्सका कुराहरू, इन्भाइरोमेन्टलको कुरा यहाँ अलिक कम आयो र 6-7वटा मिनिस्ट्रीसँग डिल गर्नुपर्ने, 23वटा डिपार्टमेन्ट र बोटलनेकको रूपमा ल्यान्ड फरेस्ट भन्ने कुराहरू 4-5 वर्ष लाग्ने, जसले गर्दा हाइड्रो पावर डेभलपमेन्टमा यत्रो हर्डल छ, जबकि 10 वर्षमा 15,000 मेगावाट हाइड्रो डेभलप गर्ने राष्ट्रलाई समृद्धि गराउनतर्फ हामी सरकारको लक्ष्य छ, नेसनको गोल भनेर हामी यहाँ चाहिँ डिबेट गरिरहेका छौँ। र लगानी बोर्डमा प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीजी, अर्थमन्त्रीजी समेतको सहभागितामा त्यहाँ चाहिँ नि जुन एउटा चाहिँ नि विदेशी र नेपाली लगानीकर्ताहरूलाई एसुरेन्स के दिएको छ भने कि अहिले सरकारले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा र विशेष गरेर हाइड्रो पावर इनर्जी सेक्टरमा वान स्पट सर्भिस डेलिभरी गर्ने हामीले मेकानिजम डेभलप गरेका छौँ र त्यसको लागि ऐन कानुनहरू पनि हामी परिमार्जन गरेका छौँ। Then and there पोलिसीहरू, रेगुलेसनहरू, डाइरेक्टिभ्सहरू, त्यसको लागि टाइम बाउन्ड एक्सन प्लानहरू पनि हामी बनाएका छौँ र चेकलिस्टहरू हामी डेभलप गरेका छौँ। What are the checklist, required documentation? किनभने भोलि जस्तो अहिले हाम्रो ऊर्जाको सहसचिवजीले भन्नुभयो, जब इआइए र आइई एप्रुभ हुन्छ, हामीले त कन्सर्न मिनिस्ट्रीमा फर एप्रुभल पठाउँछौँ, ल्यान्डमा, इन्भाइरोमेन्टमा, फरेस्ट, that is genome. तर अब त्यहाँ गएर जुन अड्किरहेको छ, जस्तो इभन इनर्जीले लाइसेन्सिङको प्रोसेस छ, it takes lot of time, त्यो पनि अहिले फास्ट ट्र्याकबाट अगाडि बढाउने कुराहरू आइरहेको छ भन्दा अब अहिले अब यो इम्पोर्टेन्ट फोरममा आज सायद कम्प्रिहेन्सिभ सोल्युसन नआउला अथवा अर्को पटक मेरो जिज्ञासा के भने what are those regulation and acts which has been modified or new approved, त्यस्ता एक्सन प्लानहरू के के होलान् त र त्यस्ता चेकलिस्टहरू के के होलान् जसले गर्दाखेरि फास्ट ट्र्याकमा हामीले यो नेपालको हाइड्रो पावर डेभलपमेन्टमा हामी अगाडि बढ्न सक्छौँ। किन प्राइभेट सेक्टरमा काम गरेको हिसाबले मलाई पनि त्यो जान्न इच्छा लाग्यो र अब त्यो भइदियो भने हामी अगाडि बढ्न सक्थ्यौँ, otherwise we are missing somewhere के। किनभने गोलमाल सिनेमा जस्तो हामी जहिले पनि गोलमालमा छौँ, समस्यामा छौँ, we are missing what is our solution, what is our outcome भन्ने कुरामा हामी बढ्न सक्ने भएनौँ। त्यसो हुनाले यो चाहिँ कमसेकम आज नभए पनि अर्को फेरि यस्तै समिटमा के होला, यो सरकारले चाहिँ कमसेकम सट्ट एउटा चाहिँ नि यो इम्पोर्टेन्ट फोरमले those are the act and रेगुलेसनहरू अहिले नयाँ ल्याएका छौँ, परिमार्जित भएका छन्, यी यी टाइम बाउन्ड एक्सन प्लानहरू छन् है सरकारको र यी चेकलिस्ट प्राइभेट सेक्टरले आइपानी प्राइभेट सेक्टरले अथवा चाहिँ नि विदेशी स्वदेशीले, धेरै विदेशी लगानीकर्ताहरूले अहिले they are highly encourage, हामीसँग इन्टरेक्सन भएको छ, फेसिलिटेसन कोअर्डिनेसन भएको छ, तर यी कुराहरूको अभावमा फेरि पनि भविष्य अन्यल हुन्छ। धन्यवाद। र अहिले केही आउन सक्यो भने I think केही थाहा हुन्थ्यो त्यस्तो कुराहरू केही, जस्तो अब ल्यान्डकै कुराहरू छन्, अब इनर्जीको हुनुहुन्छ, एनइएको वनको प्रतिनिधि हुनु भएन, अझै पनि यो छलफलमा केही आइदियो भने I think it could be more appreciable. Thank you very much.
उहाँ सर हुनुहुन्छ, छोटकरीमा राख्नु होला।
Thank you. म श्याम उपाध्याय, मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालबाट। मेरो छोटकरीमा दुईवटा क्वेसन। एउटा सुशीलजीले भन्नुभयो जस्तै हाम्रो EIA प्रक्रिया लामो छ। अब त्यसमा अब त्यसलाई छोट्याउनको लागि अब त्यो क्वालिटीको कुरा त छँदैछ, त्यसमा कम्प्रोमाइज गर्ने कुरा हुँदैन। हामीले जति पनि अब यहाँले इनिसिएटिभ लिइराख्नु भएको छ क्वालिटी इम्प्रुभ गर्नको लागि, त्यो चाहिँ कमेन्डेबल छ। तर यो प्रक्रियागत छोट्याउनको लागि अब जस्तो EIA अहिले एकचोटि डिओईडीमा कमिटीमा रिभ्यू हुन्छ होइन, त्यहाँ चाहिँ फरेस्टको प्रतिनिधिहरू पनि हुनुहुन्छ र एक्सटर्नल एक्सपर्ट पनि हुनुहुन्छ, अरू निकाय पनि हुनुहुन्छ। त्यहाँबाट पास भएर फेरि गइसकेपछि फरेस्ट मिनिस्ट्रीमा जान्छ, फरेस्ट एन्ड इन्भाइरोमेन्टमा जान्छ, त्यहाँ पनि फेरि अर्को एउटा कमिटी सेटअप हुन्छ जहाँ चाहिँ फेरि उहाँहरूले इनर्जीको प्रतिनिधिलाई पनि बोलाइराख्नु भएको छ। अब यो दुईवटा गर्नुभन्दा मतलब एउटै कमिटी राखेर त्यो फरेस्टको प्रतिनिधि पनि त्यहाँ राख्ने, इनर्जीको पनि राख्ने र अरूको एक्सटर्नल एक्सपर्टहरू पनि त्यो एउटै कमिटीमा चाहिँ छलफल गराएर त्यसरी एप्रुभ गराउने हो भने त्यो हामीले चाहिँ निकै टाइम बचाउन सकिन्छ र साथसाथै क्वालिटी पनि कम्प्रोमाइज गर्नुपर्ने देखिँदैन। एउटा चाहिँ अब खरबुजा सरलाई त्यो कतिको सम्भव छ होइन। र अर्को एउटा जुन राइट अफ वे कम्पेन्सेसनको कुराहरू आइरहेछ, अब त्यसमा जुन 10% भनेर भनेको छौँ हामीले, त्यसमा त्यो पोलिसीगत कुराले लाई हामीलाई रोक्ला जस्तो चाहिँ लाग्दैन मलाई। 10को सट्टा 50 दिने कि अथवा 40 दिने कि, यो चाहिँ इन्टायरली प्रोजेक्ट कस्टमा के इम्प्याक्ट पर्छ त्यसले नै गभर्न गर्ने भयो। त्यसमा हामीले त्यति गरिराख्नु नपर्ला होइन। तर अब त्यसको साथसाथै बरु एडिसनल उपायहरू के हुन्छ, अब हाम्रो चाहिँ बरु त्यो व्हिलिङ चार्जहरू कम्प्युट गरेर चाहिँ त्यसलाई बरु प्रभावित वर्गहरूलाई चाहिँ सेयर दिने हो कि अथवा एनुअल रेन्टको रूपमा चाहिँ अलिकति 100% नै दिइदिने, बरु चाहिँ ओभर टाइम पिरियड अफ त्यो प्रोजेक्टको चाहिँ लाइफ साइकल जस्तो 25-30 इयरको प्रोजेक्ट छ भने त्यसमा चाहिँ 100%लाई एनुअल रेन्टको रूपमा दिँदाखेरि प्रोजेक्टलाई पनि त्यति भार नहोला।
र साथसाथै अब त्यो प्रभावित वर्गलाई पनि अलिकति इन्सेन्टिभ हुन्छ। यस्तो अरू उपायहरू चाहिँ सोचेर चाहिँ हामीले यसमा अलिकति तुरुन्तै केही उपाय पत्ता लगाउनु पर्ने चाहिँ जरुरी देख्छु म।
दुईवटा मात्रै मैले विचार दुईवटा मात्र। यसमा हामीले के गर्नु भने म पनि पुरानो करिब करिब 16 वर्ष नेपाल सरकारमा काम गरेर आइसकेपछि प्राइभेट सेक्टर र नेपाल सरकारको बिचको चाहिँ डिफ्रेन्स चाहिँ अहिले थाहा पाउँदो रहेछ क्या प्राइभेटमा आइसकेपछि। एउटा कुरो वन वातावरण सम्बन्धीको चाहिँ यो अहिले हामीले कस्तो मेकानिजम बनायौँ, वन एउटा टेक्निकल ऊ बनायौँ, तीभित्र मात्रै प्रमोटर गर्ने र तीबाट मात्रै उ गर्ने र जे लगानी हुन्छ विदेशी सम्बन्धी उनीहरूको हेराइ नै फरक हो र अरू मन्त्रालयको हेराइ पनि फरक हो। त्यस कारणले गर्दा वन मन्त्रालयलाई प्रशासन अन्तर्गत बनाएर दुई दुई वर्षमा कर्मचारी चाहिँ चेन्ज गर्ने बनायो भने त्यसले एउटा मन्त्रालयको चाहिँ आइडियाहरू अर्कोमा आउँछ, त्यससँग मेलविचार गर्ने एउटा त्यो भयो भने इजी हुन्छ। यो सधैँ चाहिँ यो कार्यान्वयन गर्दै गएपछि अर्को नयाँ कुरो आउँछ, उनीहरू घुमिरहेको हुन्छ, घुमाइरहेको हुन्छ, घुमाउनेलाई जति भने पाइन्छ होइन, त्यो अनुसार भयो। अर्को यो ट्रान्समिसन लाइनको समस्याको लागि हल गर्नुको लागि राज्यले ऊर्जा मन्त्रालयले एउटा बन्ड जारी गरोस्, ताकि त्यो बन्डलाई जहाँ लाए पनि प्रत्येक वर्ष व्हिलिङ चार्ज लिएर उनीहरूलाई यदि बेनिफिट हुन्छ भने मान्छेले त्यो चाहिँ जग्गालाई यो समस्यै बन्दैन। त्यस कारणले गर्दा त्यसको कस्ट पनि अहिले इनिसिएसन हुँदैन, इनिसियल हुँदैन। मान्छेलाई दिएको पैसा चाहिँ उनीहरूलाई हुन्छ नि एकैछिन खाए सिद्धियो होइन। यो चाहिँ भने 3 पुस्तासम्म जान्छ। व्हिलिङ चार्ज लिने उनीहरूलाई हुन्छ नि सर्टेन कति पर्सेन्ट, 1% 1.5% भयो भने यसलाई हुन्छ नि आरामसित हुन्छ। ट्रान्समिसन लाइनको जग्गा मेरो जग्गामा परोस् भनेर पुकार गर्न त्यस्तो किसिमको वातावरण बनाउनु, यही हो। Thank you.
Krishna sir.
नमस्कार, म कृष्ण आचार्य। नमस्कार, म कृष्ण आचार्य सुपर तमरबाट। यहाँ सर्वप्रथम यहाँको यो प्रेजेन्टेसन यहाँ छ, त्यसै एक्सलेन्ट प्रेजेन्टेसन, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो युएस एडको जुन हिसाबले फर्स्टमा जुन स्लाइडहरू आए, स्लाइडमा करिब करिब धेरै कुराहरू समेटिएका छन्, तर तिनलाई इम्प्लिमेन्ट कसरी गर्ने र त्यो नेतृत्व जसलाई डिसिसन मेकर छन्, जस्तै अब सरहरू हुनुहुन्छ, सरले धेरै डिसिसन लिन सक्ने अवस्था छैन। यस्तो अवस्थामा सरहरूले रिकमेन्डेसन गरेर कमसेकम मन्त्री र सचिवजीको उपस्थितिमा, उहाँहरूको उपस्थितिमा छलफल हुन सक्यो भने मात्रै केही इम्प्लिमेन्ट हुन सक्छ। नभए हामी साधारण जसमा बसेर डिस्कस गर्छौँ, इम्प्लिमेन्ट कहिले पनि भएको छैन। यो धेरै लामो हामीले सफरिङ गरिरहेका छौँ। यसलाई सरहरूले आजको जति प्रतिक्रिया छ यसलाई चाहिँ नोट आउट गरेर र कमसेकम हजुरले आफ्नो सचिवज्यूलाई र उहाँको मार्फत फेरि मन्त्रीज्यूमा राखेर यसलाई चाहिँ केही तत्काल भनौँ अर्को एउटा कुनै कार्यक्रम राखेर यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकियो भनेदेखि हुनसक्छ। हामीहरूले हेर्दाखेरि चाहिँ कुनै पनि नदी, महानदीको कोरियरमा हेर्ने भनेदेखि कोरिडोरमा 60 मिटर जति छोड्नुपर्ने, लेकको साइडमा त 80 मिटर छोड्नुपर्ने त्यस्तो खालको प्रावधान छ। ती जग्गाहरू हामी जति किन्छौँ, ब्याङ्क अफ the river जति किन्छौँ, त्यो टोटल इलिगल छ। त्यो पनि सायद हजुरलाई त्यो सम्बन्धी यहाँ हेर्नुपर्ने हुन्छ होला। जबकि सरकारले आफूले लेखेको जुन तोकेको जुन एरिया छ 60 मिटरभित्रको ल्यान्ड चाहिँ हामीले बाई आउट गर्न सक्दैनौँ। यदि खरिद गर्छौँ भनेदेखि त्यो इलिगल हुन्छ, किनभने त्यो अलरेडी त्यो गभर्मेन्टको महानदीको अथवा लेक कुनै पनि तालाबको नजिकै हाम्रो जग्गा किन्छ भने त्यो इलिगल हुन्छ। त्यसलाई हामी कसरी म्याक्सिमम् जति पनि हाइड्रो पावर प्रोजेक्ट छन् ब्याङ्क अफ the रिभरै छन्, पावर हाउसहरू इन्टेकहरू त्यही नै हुन्छ। त्यसले गर्दा त्यस्तो के प्रावधान छ त्यो पनि हेर्नुपर्ने हुन्छ, त्यसमा एउटा दुईवटा हामीले त्यो प्रोजेक्टमा देखिरहेका छौँ। र अहिले मेनली हेर्दाखेरि चाहिँ अब हामी जस्तै कमर नदीको कोरिडोरमा हामी जग्गा ल्यान्ड एक्विजिसनको प्रोसेसमा गइरहेका छौँ। त्यहाँ के समस्या देखिन्छ भनेदेखि एकजनाको करिब करिब 200-300 रोपनी जग्गा छ, कति जग्गा रजिस्ट्रेसन गरेकै छैन, त्यहाँ सर्वे हुन बाँकी नै छ। त्यस्तो अवस्थामा अब हाइड्रो पावर धमाधम आइराखेका छन्। गभर्मेन्टले के भन्छ फर्स्ट कम फर्स्ट बेसिस गर्ने, नभएदेखि लाइसेन्स खारिज गर्छु भनिराखेका छन्। इआइएको कमसेकम मिनिमम गर्दाखेरि 2-3 वर्ष मिनिमम समय लाग्छ। त्यसपछि जो जुन प्रोसिड्युर छ त्यो हामी त्यति त्यो समय लानै सक्दैनौँ। हाम्रो समय चाहिँ अब do or डाईको अवस्था छ। अब करोडौँ रुपियाँ खर्च भइसकेको हुन्छ।
यस्तो अवस्थामा गभर्मेन्टले जुन जुन हिसाबले प्लानिङ गरिरहेको छ, त्यसको लागि सरकारहरूको तर्फबाट जसरी हजुरहरू अगाडि आउनुभएको छ, त्यसलाई चाहिँ स्ट्रङली रिकमेन्ड गरेर अर्को कुनै एउटा मिटिङमा यसलाई डिसिसन लिन सक्ने अवस्था भयो भनेदेखि जुन हिसाबले अहिले एफडिआई एट्र्याक्टको जुन पोलिसी छ, त्यसलाई चाहिँ हामी केही इम्प्लिमेन्ट गर्न सकिन्छ। अदरवाइज विदेशीहरू आउँछन्, जान्छन्, हामी केही डकुमेन्ट दिन सक्दैनौँ, फेरि प्रब्लम आउँछ। त्यो धेरै डकुमेन्टहरू पेन्डिङ पनि भइरहेको छन्, अहिले इआइएहरू पास हुन सकेका छैनन्, ल्यान्ड एक्विजिसनको प्रब्लम छ। त्यसले यसलाई चाहिँ अब स्ट्रङली आजको फोरमलाई इम्प्लिमेन्ट गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद।
एउटा फाइनल क्वेसन।
नमस्ते। अहिलेको सरको म अर्थ गर्न चाहन्छु, त्यो 75 रोपनी किनिसकेपछि मात्र हामी प्रोसेसमा चालेका थियौँ। त्यो जग्गा अधिग्रहणको त्यो हदबन्दीमाथिको बढी जग्गा किनेर त्यसरी गरेको होइन, त्यो म स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा चाहिँ यहाँ आएको कुरा के छ भनेदेखि पहिले यो ट्रान्समिसन लाइनको विषयमा हाम्रो प्रायोरिटी कहाँ हो? Is it forest land or agriculture land? अहिलेको सबैभन्दा ठुलो समस्या यो फरेस्ट ल्यान्ड छलेर लाने अथवा फरेस्ट ल्यान्ड भएर जाने, यो ट्रान्समिसन लाइनको पहिलो बाधा पुगाउनु पर्ने बाटो हो। दोस्रो कुरा के हो भनेदेखि अघि सरले भन्नुभएको ट्रान्समिसन लाइनमा ठुलो समस्या नन रजिस्टर्ड ल्यान्डमा छ, जुन चाहिँ नापी भएको छैन तर भोग चलन गरिरहेका छन्। त्यस्तो अवस्थामा मान्छेले उसको मूल्य पनि प्राधिकरणले दिन मान्दैन, ऊ त्यो मान्छेले मूल्य नपाइकन आफ्नो जग्गा पनि छोड्दैन। यो अवस्था छ। यो अवस्था भएको हुनाले यसलाई पहिले टुङ्ग्याउनुपर्छ। र आजको दिनमा सरकारले सोच्ने हो भनेदेखि कस्तुरी जस्तो बास्ना आफूसँग छ तर बास्ना खोजेर हिँडिरहेको छ। 15,000 मेगावाट बिजुली 30 वर्ष पछाडि 10 रुपियाँले मात्र बिक्री गर्दा 7 खर्ब 88 अर्ब रुपियाँ सरकारले हरेक वर्ष बिना इन्भेस्टमेन्ट पाइरहेको हुन्छ। Let's think, 7 खर्ब 88 अर्ब रुपियाँ हरेक वर्ष बिजुलीबाट। यदि त्यो 20 रुपियाँ 30 वर्ष पछाडि 20 रुपियाँ हुने हो भनेदेखि यो लगभग 15, 15.5 खर्ब रुपियाँ सरकारले इन्जोय गर्छ विथआउट इन्भेस्टमेन्ट। यो हामीले सोचेको छ कि छैन? आजको दिन हामी त्यति धनी छौँ। आजको दिनलाई परिकल्पना गर्ने हो भनेदेखि कन्ट्री त्यति समुन्नत छ, त्यो जानको लागि धेरै ठुलो समस्या छैन। अहिले हामी भन्छौँ ट्रान्समिसन लाइनमा जग्गा प्राप्ति। अब त के समस्या छ भनेदेखि ट्रान्समिसन लाइन भन्नुहुन्छ दोबीबाट हाइवे हुँदै एउटा रुट निकाल्नुहुन्छ, अर्को दमकबाट निकालिदिनुहुन्छ, अर्को लाहाङबाट निकालिदिनुहुन्छ, अर्को सिराबाट निकालिदिनुहुन्छ, अर्को बुटवल बजारबाट निकालिदिनुहुन्छ। यसरी बस्तीबाट हाइवेबाट ट्रान्समिसन लाइन बनाउँदाखेरि पक्कै पनि समस्या छ। त्यसको सोल्युसन पनि छ। सरकारले 3वटा सेक्टर छान्नुहोस् अथवा 4वटा सेक्टर छान्नुहोस्, 1 किलोमिटरको जुन ब्रेथ हो त्यो ब्रेथ चाहिँ तल तराईबाट माथि पहाड हिमालको छेउसम्म 1 किलोमिटर खरिद गरोस् र खरिद पनि होइन, ती मान्छेहरूलाई रोयल्टी दिने वातावरण मिलाइदियोस् र जग्गा त्यहाँबाट 132 लाने कि 220 लाने कि 400 लाने कि 750 लाने त्यही बाटोबाट लग्यो हुन्छ। त्यसपछि माथि गएर ब्रान्च छुट्याइदियो हुन्छ। पहाडमा तराईमा भन्दा केही सजिलो छ, पहाडबाट ब्रान्च छुट्याइदियो भनेदेखि काम गर्न सजिलो छ। योतिर सरकारले सोच्दै सोचेको छैन। अब जनताको जग्गा महँगो पऱ्यो भन्छ, महँगो किन पर्दैन? सरकारले 15 खर्ब इन्जोय गर्ने, तर जनताले सबै आफ्नो भए भएको सम्पत्ति, अघि सरले भन्नुभयो यो सम्पत्ति सबैभन्दा ठुलो जग्गा हो, त्यो जग्गै माथिसकेपछि उसले पनि त पाउनु पऱ्यो नि। हामीले जनताको नजरबाट पनि हेर्नु पऱ्यो। उनीहरूले प्राप्त गर्ने जग्गा दिइसके पछाडि घरमा त्यहाँबाट आफूले विस्थापित भइसके पछाडि उसले लङ लाइफ पाउनु पऱ्यो, त्यो व्यवस्था गरिदिनुहोस् न। त्यसै पनि मान्छेहरूले जग्गाको प्राप्तिको समस्या हुँदैन। त्यसकारण यस्तो खालको इन्टिग्रेटेड गऱ्यो भनेदेखि वान क्लिक सोल्युसन यी छ। तर के भनेदेखि यो नाफा एनइएले मात्र लिने कि सरकारले मात्र लिने कि जनतालाई पनि दिने, प्रश्न त्यो हो। यदि जनतालाई दिने हो अथवा जग्गादातालाई पनि दिने हो भनेदेखि यो लङ टर्म उनीहरूको पनि बेनिफिटको भाँडो बनाइदिनुपर्छ, ताकि प्राधिकरणको, सरकारको अथवा प्राइभेट डेभलपरको मात्र होइन। यसो भयो भनेदेखि सबैको विन विन सिचुएसन हुन्छ, जनताको जग्गाको लागि रुनै पर्दैन। अर्को कुरा म के सजेस्ट गर्न चाहन्छु भनेदेखि जब डिओडीले लाइसेन्स दिन्छ, जेनेरेसन लाइसेन्स, त्यो जेनेरेसन लाइसेन्स दिँदाखेरि आयोजना चाहिने जग्गा पनि तेरो यति हो भने ती दिदिए हुन्छ। सर डेभलपरले सरकारी रेटको मूल्य ती डिओडीलाई बुझाउँछ र त्यो जग्गा प्राप्त हुने भएपछि डेभलपरले पनि त्यो चाहिने आफूलाई चाहिने राम्रो स्टडी गरेर पुगिसकेको हुन्छ। त्यो अवस्थामा लाइसेन्ससँगै तैँले यति जग्गा प्राप्त भयो, यो ठाउँदेखि यो कोअर्डिनेट तेरो भयो भनेर सरकारले डिओडीकै नाममा त्यो जग्गा लिए भइहाल्यो। आखिर लिज हो, आखिर भोलि पर्सि फेरि पनि डेभलपरले त्यो के गर्नुपर्छ, डिओडीले हस्तान्तरण गर्नुपर्छ। भोलि त्यो महँगो मूल्यमा फेरि राजस्व तिर्नु पर्यो भन्दा अहिले नै डिओडीको नाममा पास गर्दा के हुन्छ? र अहिले नै डिओडीको सरकारको नाममा गयो भने त्यो जग्गा दाताले रोयल्टी पनि सँगसँगै पाउने प्रावधान भयो भनेदेखि जग्गादाताले पनि दिन्छ, डेभलपरले गएर ह्यासल्स पनि गर्नु परेन। तपाईँले भनेको 15,000 मेगावाट 10 वर्षमा त्यो पनि पुरा हुन्छ। मेरो यति नै सजेसन हो। Thank you.
Thank you, thank you very much. म फाइनल।
यो फोरममा चाहिँ धेरै कुराहरू एकदम जेन्युन कुराहरू उठेका छन्। अब जति पनि हामीले चाहिँ कुरा गर्न सजिलो तर मेटेरियलाइज गर्नलाई चाहिँ फेरि पनि गाह्रो छ, मैले अघि नै भनिसकेँ। अब त्यसको लागि चाहिँ के भने ब्ल्याक एन्ड व्हाइटमा लेखेर चिजहरू आउनु पऱ्यो। अहिले राइट टाइम पनि छ, तपाईँले भन्नुभएको जस्तो चाहिँ यो ऐन नियमहरू परिमार्जन गर्ने राइट टाइम हामी चाहिँ यतातिर एक्सर्साइज गर्दैछौँ। अब यो चाहिँ त्यहाँ पनि हामी इन्क्लुड गरौँला र हुनसक्छ हामीले चाहिँ स्टेक होल्डर कन्सल्टेसन भनेर चाहिँ त्यहाँ गरेर तपाईँहरूको पनि भ्यूहरू लिएर त्यसमा चाहिँ हुनसक्छ त्यो गर्ने चाहिँ प्रोसेसमा चाहिँ हाम्रो चाहिँ मन्त्रालय छ र त्यसमा चाहिँ पक्कै पनि चाहिँ तपाईँहरूले पनि सुझाव दिनुहुन्छ भन्ने लाग्छ। अब एकदम राम्रो कुरा चाहिँ यहाँ के भन्दाखेरि ट्रान्समिसन लाइनको कुरामा चाहिँ यो व्हिलिङ चार्ज लिने र व्हिलिङ चार्जको चाहिँ तपाईँको चाहिँ सेयरिङ ती जो भिक्टिम छ नि, किसिमले भनौँ भिक्टिमै भनौँ, तिनीहरूलाई पनि दिन सक्ने मेकानिजम ल्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा एकदम जेन्युन कुरा हो। अब समस्या कहाँनिर भने त्यो व्हिलिङ चार्ज कति लिने के लिने भन्ने कुरा त्यसमा चाहिँ फेरि एक्सर्साइज चाहिँ अलिकति टेक्निकल स्टडीहरू गर्नु पऱ्यो, कति चार्ज लिन्छ के लिन्छ के हो भन्ने कुरा चाहिँ मलाई लाग्छ एनइएले केही स्टडी गरे भए होला, तर मेरो जानकारीमा चाहिँ त्यो व्हिलिङ चार्ज यति लिने भन्ने कुरा चाहिँ त्यति चाहिँ मेरो जानकारीमा आएको छैन। त्यसको लागि चाहिँ म तपाईँहरूपट्टि क्षमाप्रति क्षमा माग्छु। सायद म अब फेरि मन्त्रालय गएको पनि धेरै भए नभएको कारणले त्यो पनि हुनसक्छ। यो एकदम राम्रो पक्ष हो, व्हिलिङ चार्ज लिने, त्यो व्हिलिङ चार्जको सर्टेन चाहिँ एमाउन्ट चाहिँ उनीहरूलाई चाहिँ लङ टर्म भनौँ सधैँभरि दिइदिने भन्ने हिसाबले गऱ्यो भने चाहिँ एकदम राम्रो। यो पक्षमा चाहिँ अस्ति सर्वोच्च अदालतले पनि एउटा चाहिँ निर्णय गरेको छ अरे भन्ने कुरा चाहिँ हाम्रो कानुनको सरले भन्दै हुनुहुन्थ्यो। यो व्हिलिङ चार्जहरू दिने व्यवस्था गर्ने ताकि चाहिँ उनीहरूलाई चाहिँ पछिसम्म चाहिँ लङ टर्म बेनिफिट आउने गरिकन गरिदियो भने उनीहरूले पनि तपाईँको चाहिँ के भन्दाखेरि सेयर बेनिफिटमा चाहिँ सेयरिङ हुने हिसाबले जानु पर्यो भन्ने कुरा चाहिँ यो चाहिँ राम्रो पक्ष हो। यसमा चाहिँ यो हो। अर्को चाहिँ हाम्रो चाहिँ सरले चाहिँ भन्नुभयो यो वन मन्त्रालय र हाम्रो चाहिँ विद्युत विकास विभागमा दुईवटा दुईवटा चाहिँ कमिटी किन चाहियो भन्ने खालको कुरा चाहिँ इआइए एप्रुभल गर्ने कुराहरूमा भन्ने कुरा आयो। अब यसमा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि हाम्रो आइई स्टडी गर्ने बेला आइईको चाहिँ रिभ्यू कमिटी चाहिँ डिओइडीमै बस्छ। डिओइडीले नै रिभ्यू गरेको आधारमा हामीले मन्त्रालयमा चाहिँ मन्त्रालयको पनि प्रतिनिधि त्यहाँ गएको हुन्छ। हामी चाहिँ त्यहाँ चाहिँ एप्रुभल चाहिँ हामी अर्को रिभ्यू कमिटी हामी बस्दैछौँ। अब इआइएको हकमा के भयो भन्दाखेरि इआइएको चाहिँ अन्तिम जुरिडिक्सन भनेको वातावरण मन्त्रालयसँग छ। अब हामीले चाहिँ वातावरण मन्त्रालयको प्रतिनिधि बोलाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति चाहिँ के भने एक दुईजना चाहिँ अलि तलको लेभलको साथीहरू पठाइदिने, अनि अलिकति चाहिँ उहाँहरूले चाहिँ के भने त्यसैको आधारमा चाहिँ फाइनलाइज गर्नलाई चाहिँ अलि के भन्ने अब रिलक्ट्यान्ट छ, अलिकति रिलक्ट्यान्ट छ। उहाँहरू के भन्नु होइन हाम्रो यो फेरि अर्को रिभ्यू कमिटी हुन्छ, त्यसमा चाहिँ बसेर चाहिँ हामी छलफल गर्छौँ भन्ने कुराहरू। अब त्यसमा चाहिँ ऊर्जा मन्त्रालयको प्रतिनिधि पनि बोलायो दोहोरो भएन र भन्ने खालको कुराहरू चाहिँ जुन गर्नुभएको छ एकदम जेन्युन कुरा हो। तर हामी चाहिँ त्यहाँ गएर चाहिँ हामी चाहिँ वातावरण मन्त्रालयको रिभ्यू कमिटीमा हामी ऊर्जा मन्त्रालय जाने बेला हामी ऊर्जा मन्त्रालय हामी सहजीकरणको हिसाबले सहजीकर्ताको हिसाबले हामी जाने गरेका छौँ। किन भन्दाखेरि हामीले पनि हेरेको केही मात्रामा हाम्रो यो एक्सटेन्टमा हेऱ्यौँ, अब यो पाटो चाहिँ त्योभन्दा अरू केही छ भने त्यसमा चाहिँ अब चाहिँ बसेर हेरौँ, किनभने हाम्रो पनि लेसन लर्न हुन्छ, लेसन लर्न चाहिँ हामीलाई पनि हुन्छ भन्ने हिसाबले गऱ्यौँ। सरले भन्नुभएको जस्तो चाहिँ एकदम ठिक हो। यदि चाहिँ अब के भन्दाखेरि वातावरण मन्त्रालय मान्यो भने एउटै रिभ्यू कमिटीबाट गर्दाखेरि एकदम ठिक हो। अब कि नभए विद्युत विकास विभागको रिभ्यू कमिटी हटाउनु पऱ्यो, विद्युत विकास विभागको रिभ्यू कमिटी किन चाहिन्छ जस्तो लाग्छ भन्दाखेरि अलिकति तपाईँहरूको चाहिँ अलिकति स्क्रिनिङ होस् त्यहाँ। अब कति कुराहरू चाहिँ अब यदि हामीले त्यसरी चाहिँ रिभ्यू कमिटीबाट पठाउँदाखेरि पनि कति कुरामा चाहिँ हामीलाई चाहिँ वन वातावरण मन्त्रालयले कस्तो किसिमले भन्छ भने तपाईँहरूले यति पनि हेर्नुहुन्न, तपाईँहरूले के हेरेर पठाउनु भएको भन्ने खालको चाहिँ अलिकति त्यस्तो किसिमको पनि हामीलाई चाहिँ फिडब्याकहरू आएछ। त्यसले गर्दाखेरि अलिकति स्क्रिनिङ होस्, अलि हामीले चाहिँ गर्नु खोजेको काम चाहिँ क्वालिटीको मैले भनिहालेँ, क्वालिटीमा चाहिँ हामी कम्प्रोमाइज हुन चाहन्नौँ, क्वालिटी चाहिँ त्यो राम्रै होस् भन्ने हिसाबले हो। र अब त्यसमा चाहिँ अब अलिकति चाहिँ EIA गर्ने कन्सल्ट्यान्ट परामर्श विज्ञहरू अलिक लिमिटेडै छन्, त्यसमा पनि म मान्छु। र तिनीहरूले पनि अलिकति काम चाहिँ राम्रै गर्नु पऱ्यो, अझ प्रोफेसनल तरिकाले भयो भने अझै राम्रो। कति अब यहाँलाई सेयर गरौँ या नगरौँ, कति कुरा चाहिँ हामीले भोगेको कुरा के छ भने कतिमा चाहिँ तपाईँको कपी पेस्ट पनि छ। एउटा प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ के भने EIA report ल्यायो, अर्कोमा कपी पेस्ट ल्याएछ। त्यो कुराहरू चाहिँ एज अ डेभलपर तपाईँहरू पनि स्टेक होल्डर हो नि त, तपाईँहरूले पनि हेर्नु पऱ्यो। अब तपाईँहरू चाहिँ के भने त्यो हेर्नुहुन्न, अनि पठाएँ यति पठाएको छु अनि यो भएन त्यो भएन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ हामी कम्प्रोमाइजमा चाहिँ क्वालिटीमा चाहिँ we can't compromise it, त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यो भनेको हो। अब त्यसमा चाहिँ सहजीकरण गर्न सकिने, जति फास्ट गर्न सकिने कुराहरूमा चाहिँ हामी गरौँ, त्यसमा चाहिँ हाम्रो पहल रहन्छ। र चाहिँ हामी चाहिँ फेरि पनि भनौँ क्वालिटी कम्प्रोमाइजमा हाम्रो चाहिँ हुँदैन। र हामी यसैलाई आधार टेकेर भोलि चाहिँ यो तपाईँको के त भन्दाखेरि वन क्षेत्र उपभोग गर्ने, भोगाधिकार गर्ने, तपाईँको रुख कटान गर्ने कुराहरू पनि यसैमा टेकेर आधिकारिक रूपमा यो रहन्छ। भोलि चाहिँ EMP भन्दा इन्भाइरोमेन्ट म्यानेजमेन्ट मिटिगेसन प्लानहरू ल्याउँछौँ र यसैको आधारमा गर्ने भएकोले यसमा चाहिँ सोसाइटीसँग पनि रिलेटेड चिजहरू हुन्छ, सोसियल त्यहाँको कम्युनिटीसँग रिलेटेड प्लस वन यिनीहरूसँग पनि रिलेटेड भएकोले यो डकुमेन्टमा चाहिँ मलाई लाग्छ कम्प्रोमाइज गर्न चाहिँ हामीले हुँदैन जस्तो लाग्छ। त्यसमा चाहिँ अब हुनसक्छ कमी कमजोरी सबैतिरबाट होला, त्यो कमी कमजोरी हामीले सिक्दै लेसन लर्न गर्दै त्यसलाई चाहिँ हटाउँदै जाने हो। त्यसमा सबै पक्षको चाहिँ हामी सरोकारवाला सबै निकायहरूको चाहिँ सहयोग हुनुपर्छ। यो चाहिँ हाम्रो सहयात्रा हो, यो गभर्मेन्ट एक्लैले पनि सक्दैन, IPP एक्लैले पनि सक्दैन, यो चाहिँ तपाईँको के भने एक्लैले गर्छु भने चाहिँ यो हुँदैन। यो चाहिँ हाम्रो मिसन ठुलो छ, त्यसमा चाहिँ हामी सहयात्रा गर्नुपर्छ, सबैले चाहिँ मिलेर गर्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ। र अर्को चाहिँ यो रिभ्यू कमिटीको कुरा भयो। अर्को चाहिँ यो चेकलिस्टको कुरा चाहिँ हाम्रो मोती सरले कुरा गर्नुभयो नि, यो चेकलिस्टको कुराहरू, प्लान अफ एक्सनको कुराहरू चाहिँ अब यसमा चाहिँ अब हाम्रो त्यो इन्भेस्टमेन्ट समिटमा चाहिँ भएको कुरा चाहिँ मलाई लाग्छ यो हामीसँग पनि मकहाँ पनि आइपुगेको छैन अहिलेसम्म। अब यो इन्भेस्टमेन्ट बोर्डबाट चाहिँ आउँछ होला, उहाँहरूले चाहिँ एक दुईवटा युनिटहरू पनि त्यहाँ बनाउने भनेर चाहिँ गरिसकेको छ अरे, सङ्गठन संरचनाहरू के के बनाइसकेको छ अरे भन्ने कुरा भएको छ। सायद यो नेक्स्ट अब अर्को एक दुई महिनाभित्र चाहिँ आउला कि भन्ने चाहिँ म आशा गर्छु। अब हामी हाम्रो कल्चर हामी पहिलादेखि चलिरहेको चाहिँ यो चाहिँ जुन परम्परागत छ यसलाई चाहिँ अब चेन्ज गर्नु त टाइम त लाग्छ, we have to accept it. तर हामी त्यो भनेर चाहिँ यसैलाई चलाउनुपर्छ भन्ने कन्सेप्टमा होइन, हामी चेन्ज गर्नुपर्छ। त्यसमा चाहिँ हामी ऊर्जा मन्त्रालयबाट हामीले सक्दो पहल गर्ने नै छौँ, यहाँहरूको सहयोग पनि रहनेछ र यहाँहरूकोबाट आएको चाहिँ कुराहरू चाहिँ अलिकति लिखितम ब्ल्याक एन्ड व्हाइटमा आयो भने चाहिँ अझ सजिलो हुन्छ यो कामहरू गर्नलाई। किन भन्दाखेरि यो भोलि सबै चिजहरू नीति नियम कार्यविधि सबैमा राख्दै जानुपर्ने चिजहरू भएको भएर अलिकति चाहिँ यसमा चाहिँ हुन त सरहरूको चाहिँ अब एक्सेस नै छ हाम्रो मन्त्रालयमा चाहिँ ऊर्जा मन्त्री सचिवज्यूहरू कहाँ प्रायः जसो भेटघाट भइरहन्छ, त्यो बेला पनि हामी चाहिँ यो कुराहरू चाहिँ हामी राखौँला, मेरो तर्फबाट पनि राख्छौँ, यो कुराहरू चाहिँ हामी गरौँला भन्ने लाग्छ। र सायद मैले चाहिँ मसँग रिलेटेड कुराहरू चाहिँ मैले भने जस्तो लाग्छ, अरू सरहरूको कुराहरू चाहिँ।
यो धेरै कुराहरू सुझावको रूपमा आएको छ होइन, राम्रो राम्रो सुझावहरू आएको छ। अब यो सुझावहरूलाई चाहिँ हामी अब मन्त्रालयमा अघि नै यहाँहरूले भने जस्तै सचिव र मन्त्रीको लेभलमा हामी कुराहरू राख्छौँ। र यो खास गरी यो आयोजना चाहिँ निर्माणमा चाहिँ जग्गा दर्ताको समस्या चाहिँ साँच्चीकै उहाँले उठाउनु भएको जायज हो। कतिपय जग्गाहरू दर्ता भएका छैनन्। दर्ता नभएको जग्गा चाहिँ अब त्यसको चाहिँ मुआब्जा दिने, त्यसलाई प्राप्त गर्ने कुराहरूमा चाहिँ केही कठिनाइ प्रोजेक्टमा जस्तै अप्पर कर्णालीको चाहिँ यो कुरामा अछाममा चाहिँ केही समस्याहरू देखिएको थियो जग्गा दर्ता नभएको कारणले। उसलाई चाहिँ अब सम्बन्धित व्यक्ति चाहिँ जसको चाहिँ दर्ता गर्नुपर्ने मान्छे नै आउँदैन जग्गा दर्ता गर्नु, त्यस्तोमा चाहिँ केही अरू समस्याहरू चाहिँ देखिएको छ। र कतिपय के छ भने अब यो जग्गाहरू पनि औपचारिक, अर्ध औपचारिक र अनौपचारिक किसिमका चाहिँ यो भू सम्बन्धहरू छन्। औपचारिकको चाहिँ अब सरकारी व्यक्तिसँग लाल पूर्जा भएका, सरकारको चाहिँ नाममा भएको सार्वजनिक जग्गा भएकाहरूको हकमा चाहिँ त्यति समस्याहरू चाहिँ देखिएको छैन। जसो अब व्यक्तिको चाहिँ अब प्रमाण छ, सार्वजनिक लगत पनि छ, तिरो पनि तिरिरहेको छ। तिनीहरूले जग्गा दर्ता नगरेको अवस्थाहरू पनि छ। अहिले सरकारले जग्गा दर्ताहरू चाहिँ केही केही वर्ष अगाडि जग्गा दर्ताको प्रक्रियाहरू चाहिँ बन्द गरेको छ। अब केही पछि चाहिँ खोल्ने नखोल्ने नेपाल सरकारले निर्णय गर्छ। र अर्को चाहिँ जो अनौपचारिक भनेको अब प्रति सार्वजनिक जग्गा, ऐलानी जग्गा, सरकारी जग्गामा चाहिँ त्यत्तिकै चाहिँ अकुपाई गरेर बसेको छ, अतिक्रमण गरेर बसेको छ। तिनीहरूले खेतीपाती घर बनाएको छ, त्यसमा पनि मुआवजा सम्बन्धी कसरी दिने? अब सर उसको चाहिँ स्वामित्वमा जग्गै छैन, सरकारी जग्गा, प्रति जग्गा, यस्ता कुराहरूमा पनि समस्याहरू चाहिँ आएको चाहिँ छ। यही हो मैले चाहिँ अब मन्त्रालयको तर्फबाट गर्नुपर्ने, मैले व्यक्तिगत रूपमा गर्नुपर्ने कुराहरू मा सहजीकरण गर्ने कुरामा चाहिँ मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
म एउटा कुरा मात्रै राख्छु। ट्रान्समिसन लाइनको जुन सरले उताबाट राख्नुभयो कि प्रफिट सेयरिङ बेसिसमा नै भविष्यमा जानुपर्छ, त्यो यथार्थ हो। तर मोडेलहरू डिफ्रेन्ट किसिमको आउन सक्छ होइन। दुईटा प्रोजेक्टको मलाई अनुभव छ र दुइटै विपरीत नेचरका। एउटा ढल्केबर मुजफ्फरपुरको जो 400 केबी क्रस बोर्डर छ त्यसको पनि मैले नै हेरिरहेको छु र खिम्ती ढल्केबरको पनि मै छु प्रोजेक्ट म्यानेजर। एउटा 15 वर्षमा कम्प्लिट भयो र एउटा ठ्याक्कै डट टाइम 24 महिनामा कम्प्लिट भएको छ ढल्केबर मुजफ्फरपुर। किनभने तराईमा ल्यान्ड युज प्याटर्न फरक छ, पहाडमा फरक छ। पहाडमा जग्गा पर हेड सायद थोरै भएर पनि होला कि। र अहिलेसम्म हामी कुरा गरिरहेछौँ कि प्रफिट सेयरिङ बेसिस जो राइट अफ वे भित्र पर्छ, तर सिन्धुलीको मलाई तितो अनुभव छ, राइट अफ वे भन्दा बाहिरका व्यक्तिहरूले गर्दाखेरि 15 वर्षमा यो समस्या समाधान भएन, अझै पनि इस्यु बाँकी छ होइन। लाइन सञ्चालन भयो तर इस्युहरू अझै जिउँदैको जिउँदै छ। त्यहाँ त राइट अफ वे भन्दा बाहिरका मतलब भनौँ न सोसल फ्याक्टरहरू आएको छ। त्यसैले यो गहन अध्ययनको विषय छ होइन, कुन मोडेलमा जाने एउटै म पनि भन्न सक्दिनँ यही मोडेल त्यो मोडेल, हामी धेरैमा एक्सर्साइज पनि गऱ्यौँ होइन। र त्यो तितो अनुभव छ अहिले पनि कि राइट अफ वे भन्दा बाहिरकोलाई गएर के गर्न सकिन्छ। त्यसैले कुनै न कुनै मोडेल आउला र नआएसम्म सायद यो प्रब्लमहरू अहिले फेस जो गरिरहेछ त्यसले प्रोजेक्ट डिले नै गर्ला हरेक प्रोजेक्ट। यति भन्दै म आफ्नो भने।
र म अन्तिममा चाहिँ प्राइभेट सेक्टरको तर्फबाट र यसलाई समअप गर्नलाई सुशीलजीलाई अनुरोध गर्छु।
Thank you so much. हाम्रो विशुद्ध प्राइभेट सेक्टरको माग अथवा गभर्मेन्टभित्रको पनि एनइए जस्ता जसले डेभलप गरेको छ धेरै छन्, जम्मा चारवटा कुरा। एउटा यी जति पनि बनिरहेको इनर्जी सेक्टर अथवा हाइड्रो पावरहरू छन्, यो सरकारले महसुस गर्नु पऱ्यो कि यो आफ्नो अनरसिप फिल गर्नु पऱ्यो। यदि हामीले हाम्रो प्रडक्ट हो, हामी आफ्नो घर माया गर्न सक्छौँ, सम्पत्ति माया गर्न सक्छौँ, यो माइक्रोफोनमा बोल्दैछु यसलाई माया गर्न सक्छौँ भने इन्डिभिजुअली गभर्मेन्टले हेर्ने दृष्टिकोण प्रोजेक्टप्रति फेमिलियर आफ्नो युनिटको रूपमा हेर्नु पऱ्यो, अनरसिप फिल गरिदिनु पऱ्यो एउटा माग। दोस्रो हाम्रो फोकस जहिले पनि आज पनि हाम्रो ओभरअल डिस्कसनमा कस्तो भने again we are problem focus approach भइरहेछ। हामी why are we आज सोल्युसन फोकस के भयो त? हामीले भनिरहेको छौँ एकले अर्कालाई, एकले अर्कालाई, अर्कालाई। अब again we need to discuss. हामीसँग भएको अथोरिटी युज गरौँ न। सम्मानित सहसचिवज्यू यहाँ हुनुहुन्छ, दुई दुईवटा मन्त्रालयको, उहाँहरूसँग भएको रोल एन्ड रेस्पोन्सिबिलिटीलाई अनरसिप गरेर उहाँहरू रोल मोडल बन्दाखेरि हामी भोलि प्राउड गरेर भन्न सकौँ कि हामीले राखेको समस्या त्यो फोरममा डिस्कस हुँदाखेरि उहाँहरूले इनिसिएसन लिनुभयो र आज हामीसँग चेकलिस्ट आयो हाइड्रो पावर यसरी बन्छ भनेर। That's what we expect. दोस्रो कुरा। तेस्रो अप्रोच सँगसँगै गभर्मेन्टले हामीलाई एउटा चेकलिस्ट दियोस्। मेबी सरहरूले त्यो कुरालाई लिड गर्न सक्नुहुन्छ। आज उहाँहरूसँग त्यो यो अवसर पनि पाउनु भएको छ र त्यसलाई क्षमता, त्यो उहाँहरूसँग त्यो क्षमता पनि छ र त्यो अधिकार पनि छ। हामीसँग छैन, हामी बोल्न मात्रै सक्छौँ, हामी समस्या राख्न सक्छौँ, तर we don't have that approach. हामीसँग त्यो डिसिसन मेकिङ पावरै छैन। त्यो पावर उहाँहरूसँग छ र त्यो भएको पावर उहाँहरूले प्रयोग गरेर हामीसँग एउटा चेकलिस्ट बन्यो भने यसरी गर्न सक्छौँ भनेर चाहिँ हाइड्रो पावर डेभलपमेन्टको प्रोजेक्ट मोड्युल आउनुहोस् र 50वटा चेकलिस्ट पुरा गर्नुहोस्, तपाईँको हाइड्रो पावर निस्क्यो, फिनिस, त्यसमा छैन। अब त्यसभित्रका प्रोसेसहरू सरहरूलाई थाहा छ। र एट लास्ट जुन अहिले ट्रान्समिसन लाइनको कुरा गर्नुभयो, म आफै आत्तिरहेको थिएँ के साँच्चीकै मैले अथवा हाम्रो प्राइभेट सेक्टरले बनाएको हाइड्रो पावर सरले भने जस्तै समस्या छ भनेदेखि 10 वर्षमा 15,000 मेगावाट बन्न त बन्ला, तर के ट्रान्समिसन लाइनले त्यसलाई पावर इभ्याकुएसन गर्न सक्छ त? त्यसले झस्कायो।
यो झस्किनु भनेको हजारौँ प्राइभेट डेभलपर्सहरू झस्किनु हो। फेरि यो झस्किनु भनेको अस्ति इन्भेस्टमेन्ट समिटमा आएका इन्भेस्टरहरू झस्किनु भयो। अनि फेरि पनि त हामी समस्या त जहाँको त्यहीँ छौँ नि त। फेरि हामी यत्रो डिस्कसन गऱ्यौँ, फेरि पनि समस्या आयो। त्यही भएर चाहे त्यो घुन्सामा दिएको एउटा हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स होस् अथवा चमेलियामा दिएको लाइसेन्स होस्, पूर्व मेचीदेखि महाकाली हामी basin based transmission line plan गर्न सक्छौँ भने let's do it. सरले भन्नुहुन्छ हामी प्रयास गरिरहेको छौँ, तर कसले गर्ने हो त? Let's do it. हामी सम्बन्धित निकायमा जाउँ, हामी कम्बाइन इफोर्ट राखौँ, प्राइभेट सेक्टरको के भूमिका हुनसक्छ हामी त्यसमा प्रष्ट रूपमा हामी अगाडि आउन तयार छौँ। तर सँगसँगै सहकार्य गरेर अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ हामी सँगसँगै अगाडि बढ्न सक्छौँ। एट लास्ट यति भनिरहँदा पनि हामीलाई आशा छ, यहाँले भने जस्तै आजको यो डिस्कसन एकदमै फ्रुटफुल भयो। हामीले आफ्ना कुराहरू राख्न पायौँ, सुन्न पायौँ, सरकारले गरिरहेका राम्रा र सकारात्मक कुराहरू सँगसँगै खुसीका साथ कति नयाँ कुराहरू, भूमि सुधारको कुरा, ल्यान्डको कुरा, फरेस्टको कुरा, धेरै कुराहरू एज अ प्राइभेट डेभलपर हामीलाई पनि थाहा थिएन र जुन कुरा यहाँ आएर सिक्न पायौँ। यो सिकेका कुराहरूलाई हामी हाम्रो हाइड्रो पावर डेभलपमेन्ट इस्युसँग लगेर जोड्नेछौँ र सँगसँगै अगाडि बढाउनेछौँ।
Thank you. Thank you very much. Thank you to the panelists.